पुरै वर्ष केही गर्न सकेनौ त अब 21 दिनमा के उखाड्छौ? एउटा अझै फाल्टुको मोटिभेसन भिडियो। यदि यही सोचेर यो भिडियोसम्म क्लिक गर्यौ भने अघिको केही मिनटमा तिम्रो सोच चेन्ज हुन सक्छ and you will thanks yourself। हामीलाई थाहा छ कि six or seven figure income कसरी जेनेरेट गर्न सकिन्छ, तर तिमीलाई थाहा छैन। यदि थाहा थियो भने तिमी कमाउन चाहन्थेनौ? तिमी नि चाहन्छौ नि, राइट? एकचोटि आफ्नो रियालिटी चेक गर। घरबाट बाहिर निस्केर हेर, तिम्रो घर कस्तो छ। राम्रोसँग हेर कि तिमी कुन सिटीको कुन एरियामा छौ। हेर तिमीसँग कुन भेहिकल छ। आफ्नो मम ड्याडलाई हेर, राम्रोसँग हेर कि उहाँहरू तिम्रो भविष्यको लागि कति मेहनत गर्छन्। हेर साथी, तिम्रो लाइफमा चेन्ज ल्याउन तिम्रो नै हात छ। त्यसमा म केही गर्न सक्दिनँ। तपाईँ आफ्नो कम्मर कस, किनकि लड्ने त तिमी आफै हो। म यहाँ यस्तो प्र्याक्टिकल टेक्निक या एडभाइस सेयर गर्न सक्छु जुन मेरो लागि काम आयो र धेरैभन्दा धेरै तिम्रो लागि पनि काम आउँछ। 21 दिन बाँकी छ नयाँ वर्ष आउनलाई। हामी मध्ये धेरै त्यहीँ छौँ जहाँ हामी सायद हुन चाहन्नौँ। आजभन्दा पहिला के थियो, यसमा कुरा गरेर केही फाइदा छैन, तर आजदेखि लास्ट 21 दिनसम्म हामी के चेन्ज गर्न सक्छौँ, यो एकदम इम्पोर्टेन्ट छ। म चाहन्छु कि 31 डिसेम्बरमा तिमी फेरि यो भिडियोमा आऊ र कमेन्ट बक्समा लेख that how it really change your life। Let's get started। हरेक मान्छे जो आफ्नो लाइफमा केही उखाडेको छ, त्यो मान्छे केही टाइमको लागि यो जमानाबाट बाहिर गएको छन्, like Gautam Buddha, MS Dhoni, Elon Musk, Steve Jobs या कुनै comic super hero like Batman। सोच, अब तिमी 21 दिनको लागि गायब भयो। You will disappearing for some time and coming back in 2025 एकदम नयाँ मान्छेको रूपमा। सुन्नमा this is very interesting, right? तर कसैको पनि एउटा नयाँ हेबिट बन्नको लागि 21 दिन लाग्छ। चाहे तिमी एउटा स्टुडेन्ट हौ या यङ प्रोफेसनल र केही न्यू स्टार्ट गर्ने सोच्दैछौ, this road map will going to help you। Chapter number 1, the monk mode। त्यो सबै नेम मैले जुन लिएको थिएँ, they all have one common thing। यी सबैले जीवनमा मङ्क मोडमा जाने सोच लिएका थिए। मङ्क मोड, जहाँ तिमी तिम्रो अन्नेसेसरी डिस्ट्र्याक्सनहरूलाई पुरै तरिकाले काट्नेछौ, यानि कि बाहिरको नोइजहरूलाई छोडेर आफूभित्रको आवाजलाई सुन्न सक, आफूमा इमर्सिभ एक्सपिरियन्स बनाउन सक। तिम्रो केसमा त्यो नोइज जे पनि हुनसक्छ। It might be कुनै toxic relationship, financial burden, video games, porn या कुनै जब्स जो तिमीलाई एउटा राम्रो भविष्य दिन सक्दैन। कुनै नसा छ या एडिक्सन छ। You need to cut out all these negative craps out of your life। Replace them with non negotiable habit। Yes, non negotiable मतलब नन नेगोटिएबल। चाहे बाहिर जस्तोसुकै हेबिट होस्, कुनै पनि प्रब्लम छ तिमीलाई, यो तिन हेबिट डेली मर्निङ रुटिनमा एडप्ट गर्न नै पर्छ। र यी हेबिट्स हुन् 30 minute of exercise, minimum 10 minute of meditation and 1 hour of vow of silence। योबाट के फाइदा हुन्छ तिमीलाई भनौँ त। यो मेरो आवाज जुन छ तिमी सुन्दैछौ, यो आवाज म मर्निङमा बिहान बिहान 5 बजेदेखि 7 बजेको बिचमा रेकर्ड गर्छु। जान्छौ किन? किनकि बिहान बिहान कुनै डिस्ट्र्याक्सन हुँदैन, everything is silent। अर्को कुरा, बिहान बिहान तिम्रो दिमाग अल्फा स्टेटमा हुन्छ, जसमा तिमी पुरै रिल्याक्स हुन्छौ र तिम्रो थट्स एन्ड भोकल्स तिम्रो सबभन्दा बेस्ट पोटेन्सियलमा हुन्छ। त्यसैले दुनियाँभरको एन्सियन्ट कल्चरमा बिहान छिटो उठ्ने र मेडिटेट गर्न यति महत्त्व दिने गर्छन्। Try this out and trust me, तिम्रो लाइफमा के चेन्ज भयो, तिमी 21 दिनमा तिमी आफै यो भिडियोको कमेन्टमा आएर भन्छौ। Chapter number 2, don't disclose your next step। मेरो कुरा ध्यानसँग सुन। तिमी तिम्रो लक्ष्यको बारेमा तिमी र तिम्रो भगवान्भन्दा अरू तेस्रोलाई थाहा हुन हुँदैन। यो भिडियोको एकदम इम्पोर्टेन्ट स्टेप यो हो, किनकि बाँकी स्टेप त तिमी गर्न सक्छौ, तर यो स्टेप मिस भयो भने तिम्रो यो पालि पनि रिजल्ट तिम्रो फेभरमा हुँदैन। गायब हुनेको मतलब सिर्फ यो जमानाबाट टाढा हुने होइन, चुप्प लाग्ने पनि हो। दुनियाँ, दोस्त, आफन्त यी सब क्वेसन गर्छन्, तर तिमी चुप हुन्छौ र केही भन्दैनौ। यदि कोहीसँग कुरा गर्न पर्यो भने सालेलाई यस्तो भन्देऊ, सुनेर भनोस् कि यो त पागल भएछ यार, जे नि बोल्छ। एउटा ठुलो एक्जाम दिन जाँदैछौ, कोही काम गर्न जाँदैछौ भने भन, दोस्तको दोस्तको बिहामा जाँदैछु, 50,000 रुपियाँ उधारो दिन्छस्? सिरियस भएर माग, म भन्दैछु। त्यहाँबाट सिधै पोइन्ट यो हो कि distract them want to destroy you। तिमी मान या नमान, नजर लाग्छ। केही दिनलाई मतलबी भौ यार, काम भएपछि सबको होला, दुनियाँ कहीँ जाँदैन, सब यहीँ भेटिन्छ। Chapter number 3, understand your energy and timing। दुनियाँमा हरेक मान्छेको लागि सिर्फ 24 घन्टा नै हुन्छ। तिम्रो साथ नै यस्तो हुन्छ कि तिमीलाई 24 घन्टा तिमीलाई कम लाग्छ। मसँग टाइम छैन, थाहा छैन मेरो टाइम कहाँ जान्छ, मलाई आफ्नो टाइम म्यानेज गर्नुपर्छ, blah blah blah। Wrong, absolutely wrong। Time कहीँ कहिल्यै म्यानेज गर्न सकिँदैन। Time management is a myth। Real यो हो कि तिमीलाई आफ्नो वर्क्स, इथिक्स एन्ड इनर्जीलाई म्यानेज गर्नुपर्छ। एउटा काम होइन, धेरै काम गर्नलाई डिसिप्लिन र टाइम चाहिन्छ। सोच, तिम्रो बिहानको सबभन्दा प्रोडक्टिभ क्वालिटी आवर्स 10 तरिकाको फरक फरक काममा लाग्छ, यानि कि तिमी यो मल्टिटास्किङ गर्नेको सोच्छौ, खुब मेहनत गर्छौ, तर रिजल्ट जिरो छ। जान्छौ किन? ह्युमन ब्रेन एउटा लिमिटेड टाइम पिरियडमा क्वालिटी इनर्जी प्रड्युस गर्छ र हामी यो इनर्जी फरक फरक काममा या मल्टिटास्किङमा लगाउँछौँ अनि हामीलाई आफ्नो गोल्समा काम गर्नको लागि जति इनर्जी चाहिन्छ, त्यो हामीले पाउँदैनौँ। यसैले तिमीले यो जान्न पर्छ कि दिनको कुन यस्तो टाइम छ जसमा तिमी क्वालिटी फोकस गर्न सक्छौ, किनकि यही त्यो समय हो जति बेला हाम्रो दिमाग सबभन्दा फोकस इनर्जी प्रड्युस गर्छ र त्यही टाइममा हामीलाई हाम्रो गोल्समा काम गर्नुपर्छ। र फरक फरक मान्छेको लागि टाइम फरक फरक हुन सक्छ र तिम्रो काम हो त्यो टाइमलाई जान्ने, यानि कि तिमी एकदम मोर प्रोडक्टिभ रहन सक। र ध्यान राख कि यो टाइममा वरपर केही डिस्ट्राक्सन हुनु भएन, न कुनै फोन, न कुनै सोसल मिडिया एन्ड न कुनै दोस्त।
Just you and your goals, no one else. Chapter number 4, right to communicate. You know what is the most powerful skill in this entire world? It's communication. यो यति इम्पोर्टेन्ट छ, यसमा तिमीले हजारौँ भिडियो हेऱ्यौ होला। तिमीलाई थाहा होला कि दुनियाँमा हरेक जब, बिजनेस या कुनै डिल या त पोलिटिक्समा communication is the only key. यदि तिमी राम्रोसँग कम्युनिकेट गर्न सक्दैनौ means it is a big issue, dude. But के कम्युनिकेसन इम्प्रुभ गर्नलाई केही बोलिराख्ने कोसिस गरिराख्ने त? एक्चुअल्ली यो नराम्रो सोच होइन। हेर, राम्रो कम्युनिकेसनको लागि सबभन्दा इम्पोर्टेन्ट हो थट्सको क्लियर हुने। जस्तो इङ्ग्लिस सिक्दै गर्दा तिमी आफ्नो दिमागमा आफ्नो लोकल ल्याङ्ग्वेजलाई एउटा ट्रान्सलेट गर्छौ अनि भन्छौ। यस्तै कुनै सब्जेक्टको कुरा गर्नु अगाडि तिमीलाई त्यो सब्जेक्टको नलेज र जो बोल्दैछौ त्यसमा कन्फिडेन्ट हुन जरुरी छ र यो मात्र एउटा तरिकाले मिल्छ र यो हो डिटेलमा लेख्नाले। Yes, writing your journal in detail तिमीलाई धेरै हेल्प गर्न सक्छ। यसैले जुन पनि टपिक तिमीलाई राम्रो लाग्छ र जे पनि तिमी आफ्नो लाइफमा अचिभ गर्न चाहन्छौ, जे पनि तिम्रो डेली लाइफमा भइरहेछ, त्यसलाई जर्नलमा लेख। र योबाट यो हुन्छ कि जसरी जसरी यो प्र्याक्टिस गर्छौ, तिम्रो ब्रेन तिम्रो कम्युनिकेसनको टाइम थटको मिरर गर्छ, जसबाट तिमी बिस्तारै बिस्तारै अर्गनाइज तरिकाले कुरा गर्न सक्छौ। र यसैले दुनियाँभरको राइटर या त लेखक कुनै पनि स्टेजमा नडराई एकदम ठुलो ठुलो कुरा गर्छन् र उनीहरू त्यो बोल्दैछन् जुन तिनीहरूले पहिल्यै लेखिसकेका छन्। थाहा छ यसको सबभन्दा राम्रो कुरा के छ? यसले तिमी आफ्नो गोललाई लिएर पहिलाभन्दा क्लियर हुन्छौ। तिमीसँग राम्रो अप्सन र त्यसको क्लियर भिजन दुइटै हुन्छ। आफ्नो पाथमा यदि तिमी कन्फ्युज छौ भने पनि तिमीलाई मोस्ट अफ the answer प्रब्लमलाई लेखेपछि मात्र आउँछ, यदि तिमीलाई थाहा छैन कि जर्नल स्टार्ट कसरी गर्ने। So this thing can help you up. यो सायद युट्युबमा जर्नलिङको सबभन्दा राम्रो video. I think you should go and check this out. Chapter number 5, education of execution. Here is the final chapter कि यत्रो जुन मैले भने या त मेरो जस्तै हजारौँ भिडियोमा भनेको छ, यो गर, त्यो गर, यस्तो गर, त्यस्तो गर, यो सब बेकार हो यदि तिमीले लास्टमा गएर यो चिजलाई एक्जिक्युट गर्दैनौ भने। हेर, मलाई लाग्छ कि यो जुन भिडियो हेर्दैछ उसलाई एटलिस्ट आफ्नो लक्ष्य त थाहा छ होला, किनकि यदि तिमीलाई थाहा छैन भने बरु पहिला 21 दिनमा आइडेन्टिफाई गर कि तिमी एक्चुअलमा गर्न के चाहन्छौ। र थाहा छ त education and execution is the only require. तिमी जति नै ट्यालेन्ट छौ, यदि कुनै चिजलाई एक्जिक्युट गर्दैनौ भने त्यसको केही चेन्ज हुनेवाला छैन। Talent is nothing without execute. यसैले ठुलो होइन, सानो सानो स्टेपबाट सुरु गर। इक्जाम्पल, यदि तिमी युट्युब च्यानल स्टार्ट गर्न चाहन्छौ and you know about your niche already, then पहिला तिमीलाई यो आइडेन्टिफाई गर्नुपर्छ कि तिम्रो अगाडिको 100 टपिक्स के हुन्छ, तिमी एक मन्थमा कति भिडियो अपलोड गर्छौ, कति समयको कन्टेन्ट तिमीलाई पहिल्यै तयार गर्नुपर्छ र अर्को कुरा तिम्रो स्क्रिप्टिङ एन्ड एडिटिङमा कुन कुन रोल तिमीलाई चाहिन्छ र कति टाइम लाग्छ त्यसलाई गर्नको लागि र यो सबै प्लानको साथ तिम्रो जर्नलमा लेखेको हुनपर्छ। यदि तिमी एउटा स्टुडेन्ट हो भने तिमीलाई यो थाहा हुनुपर्छ कि तिमी कुन सब्जेक्टमा विक छौ र तिमीलाई थाहा हुनुपर्छ कि कुन कुन टपिक र च्याप्टर छ जसमा तिमीलाई बढी काम गर्नुपर्छ। यदि तिमी एउटा यङ प्रोफेसनल हो भने तिमीलाई आइडेन्टिफाई गर्नुपर्छ कि जुन जबमा तिमी छौ त्यसमा अझै अगाडि जानको लागि कुन कुन कोर्स र नयाँ स्किलहरू सिक्नुपर्छ, दिनको कति आवर्स कसरी त्यो स्किललाई सिक्ने डिभोट गर्न सक्छौ, त्यसमा कति पैसा लाग्छ र त्यसबाट कति पैसा एज अ सेलरी जेनेरेट गर्न सक्छौ र कति वर्षमा तिमीलाई फेरि अपग्रेड गर्नुपर्छ। Make a proper plan and execute it. And इन्डमा म के भन्न चाहन्छु भने सबैजना एउटा पेन र पेपर उठाऊ र स्टार्टबाट इन्डसम्म सबै लेख जो तिमीलाई यो स्टेपहरू गर्न 21 दिनसम्म चाहिन्छ र यो तबसम्म गर्छौ जब तिमी आफ्नो लक्ष्यको नजिक पुग्दैनौ। So I will see you on 31st December. Be a man, be the best.